मैले अगुवाई मागिरहेको थिएँ, प्रभु मैले प्रभुको सेवकामा वचन बोल्नुपर्छ, प्रभुको सेवक हो र तपाईँले मलाई वचन दिनुपर्छ भनेर मैले प्रभुसँग प्रार्थना गरेको थिएँ, मागिरहेको थिएँ। अनि पास्टर आमाले मलाई बार बार कराइरहनु भएको थियो, तपाईँले वचन तयार गर्नुभयो, तपाईँले वचन हेर्नुभयो, तपाईँले वचन पढ्नुभयो भनेर बार बार मलाई पास्टर आमाले कराइरहनुहुन्छ। मैले अघि नै तयार गरिसकेको हो के त भनेर भन्छ है। अनि मलाई झकझकाइरहन्छ है, म खुसी छु किनभने मलाई झकझकाइरहन्छ, वचन बनाउनुहोस्, वचन पढ्नुहोस्, वचन तयार गर्नुहोस्, वचन हेर्नुहोस् भनेर झकझकाइरहन्छ है। परमेश्वरलाई धन्यवाद अनि पास्टर आमालाई पनि धन्यवाद। र हामी येशूको शरीर अनि येशूको रगतलाई केही समय हामी खान्छौँ अनि पिउँछौँ। त्योभन्दा अगाडि हामी परमेश्वरको वचनलाई हामी सुन्छौँ है। हामी बाहिरभित्र गर्दैनौँ, हामी गफ गर्दैनौँ। नानीहरू यहाँ बसेर ढुक्क भएर बस्छ, बात गर्दैन, हल्ला गर्दैन है, टमाटरको सीता भनेर पनि भन्दैन। यहाँनिर बस्छ। हिजो म यस्तो झसङ्ग भयो नि, प्रार्थना एक मनले प्रार्थना गरिरहेको थिएँ है, नानीहरू त टमाटरको सीता भनेर खेलिरहेको रहेछ चर्चभित्र। र म त छक्क परेँ। अनि गएर मैले ठ्याक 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 पनि हेर्खाइहालेँ। किन भन्नु त, म प्रार्थना गर्दा म आफै प्रार्थनामा बाधा भयो, म झस्केँ, ला के पो हुँदैछ हौ भनेर। त्यस्तो नभएको तर हामी चर्चभित्र वचन हामी ध्यानपूर्वक सुन्दैछौँ। आमेन। परमेश्वरको वचन ढुक्क भएर हामी बाहिरभित्र नगरी, एकले अर्कोलाई डिस्टर्ब नगरिकन, बाधा नगरिकन हामी परमेश्वरको वचनलाई हामी सुन्दैछौँ। हुन्छ? हुन्छ? बाइबल छ सबको हातमा? छ, उचाल्नुहोस् त लु। हामी एकदम उठौँ न, सबैजनाले उठौँ त, खडा हुँदा। त्यहाँदेखि म वचन बोलेर प्रभुको सेवा गर्नुहुन्छ। हामी सबैजना खडा हुनु। हेलो, बाइबल बोक्नु है, देखाउनुहोस् है, अब यसो गर्नुहोस् न माथि, ल सबले गर्नुहोस् ल, मेरो पछि पछि भन्नुहोस् ल। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भन्नुहोस् ल। यसलाई नित्य पढ्नाले शरीरमा साहस दिँदछ, आत्मामा साहस दिँदछ। हो भन्नु न, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भन्नुहोस्। आमेन। बस्नुहोस् ल, धन्यवाद। तपाईँको ध्यान परमेश्वर, बस्नुहोस्, आशिष भाइ बस्नुहोस् पछाडि। तपाईँको ध्यान परमेश्वरको वचन प्रति जाओस् भनेर चाहिँ मैले यो गरेको है। यताउता हल्ला नहोस्, वाद विरोध नहोस्, परमेश्वरको वचनमा ध्यान जाओस् भनेर चाहिँ मैले यसो गरेको। अनि हामीले आफ्नो बाइबल उठाएर भनिसकेको छौँ, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। यसलाई नित्य पढ्नाले शरीरमा पनि साहस दिन्छ, आत्मामा पनि साहस दिन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ। र अब हामी हल्ला गर्दैनौँ, बाहिरभित्र गर्दैनौँ, इमान्दारी यहाँ बसेर परमेश्वरको वचन के गर्छौँ? सुन्छौँ। आमेन, आमेन। र मैले प्रार्थना गरेको थिएँ, प्रभु वचन दिनुपर्छ, प्रभुको सेवकाई पनि छ, वचन तपाईँले चाहिएको वचन दिनुपर्छ भनेर मैले प्रार्थना गरेको थिएँ, मागेको थिएँ। प्रभुले मलाई यही वचन दिनुभयो, जुन वचन चाहिँ विश्वासलाई बढाइरहन पर्छ। आमेन। विश्वासलाई के गरिरहनुपर्छ अरे? बढाइरहन पर्छ। किन बढाइरहनु पर्छ भन्छ, हामी चाहिँ येशूको शरीर र रगत खाने विश्वासीहरू हौँ। आमेन। येशूको शरीरलाई महिनाको पहिलो हप्ता खान्छौँ अनि उहाँको रगतलाई महिनाको पहिलो हप्ता पिउँछौँ भने तपाईँ अनि मेरो विश्वास बढिरहन पर्छ। आमेन। घटिरहन पर्छ भनेको छैन, मैले के गरिरहनु पर्छ अरे? बढिरहन पर्छ। सधैँ बढ्न पर्छ है, सधैँ बढिरहन पर्छ। हामी कस्तो खालको छौँ भन्दाखेरि हामीलाई रमाइलो गर्न मनपर्छ, इन्टरटेनमेन्ट गर्न मनपर्छ है। रमाइलो भयो भने चाहिँ वाह आजको सङ्गति कति रमाइलो भयो भन्ने हामी गर्छौँ। नाचगान भयो भने, उफ्री पाफ्री भयो भने हामी भन्छौँ आजको सङ्गति कति रमाइलो भयो, यस्तै हुनुपर्ने नि भनेर हामी भन्छौँ। तर म भन्न चाहन्छु, रमाइलो इन्टरटेनमेन्ट भन्दा पनि परमेश्वरको वचनमा चाहिँ हामी बढ्न पर्छ। आमेन।
परमेश्वरको वचनमा चाहिँ हामी के हुनुपर्छ अरे? बढ्नुपर्छ। हामी प्रभु खाने व्यक्ति विश्वासमा बढिरहन पर्छ। तपाईँले लेख्नु शीर्षक विश्वासलाई बढाइरहन पर्छ अथवा विश्वासमा बढिरहन पर्छ लेख्दा पनि हुन्छ, विश्वासलाई बढाइरहन पर्छ भन्दा पनि हुन्छ। विश्वासलाई बढाइरहन पर्छ, घट्न दिनु हुँदैन, लड्न दिनु हुँदैन, विश्वासलाई गिर्न दिनु हुँदैन, विश्वास घटेर जान दिनु हुँदैन। तर तपाईँहरू मेरो विश्वास दिन प्रतिदिन बढ्नुपर्छ। आमेन, बढ्नुपर्छ। चाहे जुनै पनि समस्या किन नहोस्, जुनै पनि सिचुएसन किन नहोस्, जुनै पनि जस्तै पनि परिस्थितिलाई सामना गर्न किन नपरोस्, तर तपाईँ अनि मेरो विश्वास बढी नै रहनुपर्छ। आमेन, आमेन। तपाईँ अनि मेरो विश्वास कस्तो हुनुपर्छ अरे? बढी नै रहनुपर्छ। हामी हिब्रू 11:1 पदलाई हामी खोलेर पढ्नेछौँ ल। पढ्नु त हिब्रू 11:1।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
आमेन। विश्वास कस्तो अरे? पढ त आशिष फेरि।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
आमेन। विश्वास दृढ भरोसा, नदेखेको कुराको दृढ भरोसा हो विश्वास। हामी केही उदाहरणहरू देख्छौँ बाइबलमा। नुहालाई हामी देख्छौँ, नुहाले ठुलो पानी परेको दृश्य देखेको थियो होइन? त्यो देख्नभन्दा अगाडि नै परमेश्वर नुहासँग बोल्नुभयो, नुहा अब तेरो विश्वासलाई बढा, नुहा तेरो विश्वासलाई अब देखा, नुहा अब तेरो विश्वासलाई बढाएको छ, तेरो विश्वासलाई मानिसहरूको तैँले देखा, प्रकट गर भनेर परमेश्वर नुहासँग बोल्नुभयो। के बोल्नुभयो? अब 40 दिन 40 रात पानी पर्न लागिरहेको छ, सबै संसार पानीले डुब्न लागिरहेको छ, अब तेरो विश्वासलाई चाहिँ तैँले के गर? बढा। नुहाले पानी पऱ्यो, 40 दिन 40 रात पानी परेर पानी परेको देखेर उसको विश्वासलाई यहाँनिर बढाएको छैन। तर पानी पर्नभन्दा अगाडि चाहिँ परमेश्वर नुहासँग बोल्नुभयो, नुहा अब 40 दिन 40 रात के हुन गइरहेको छ? पानी पर्न गइरहेको छ, अब विश्वासलाई बढा। परमेश्वर नुहासँग बोल्नुभयो। नुहाले मानिसहरूलाई भन्न लाग्यो नि, अब 40 दिन 40 रात पानी पर्न गइरहेको छ, मानिस संसार पानीले डुब्न गइरहेको छ, अब परमेश्वरमा फर्कनुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। अब जुन जहाज म बनाउँदैछु त्यो जहाजप्रति तपाईँहरू आउनुहोस्, परमेश्वरलाई मन फिराउनुहोस्, परमेश्वरप्रति पश्चाताप गर्नुहोस्, आफ्नो पश्चाताप हृदय लिएर परमेश्वर कहाँ अघि बढ्नुहोस्, आउनुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्। नुहाले जब भन्नु थाल्यो, नुहालाई कतिजनाले भन्यो यो पक्रा भएछ, यो त पक्रा भएछ पनि भन्यो होला नुहालाई। तर नुहाले के गरेको छ? आफ्नो विश्वासलाई बढाएको छ। परमेश्वरले जुन कुरा नुहालाई बताउनु भयो त्यो कुरोलाई परमेश्वरले भन्नुभएको कुरोलाई नुहाले पक्रेर चाहिँ त्यो काममा सुरु गरेको छ। आमेन। सुरु गरेको छ। नदेखेको दृढ भरोसा अब उसको जीवनमा बढेको छ। उसले देखेको छैन अब संसार चाहिँ पानीले नष्ट हुन गइरहेको छ भन्ने कुरो। अब पानी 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 संसार हुन्छ, सबैजना नष्ट भएर जान्छ भनेर नुहाले देखेको छ। तर नदेखेको कुराको प्रमाणलाई, त्यो विश्वासलाई बढाउनको निम्ति चाहिँ नुहाको कदम अघि बढेको छ। आमेन, आमेन। आज हामीले कसरी येशूलाई विश्वास गरिरहेका छौँ? हाम्रो विश्वास कसरी बढ्दैछ? हाम्रो विश्वास कसरी बढ्दैछ? नुहाले त ठुलो पानी परेको देखेको थिएन, तर विश्वास गरेर देखे उसले। आमेन। विश्वास गरेर नुहाले देखे अनि नुहाले कदम चाले अनि साँच्चै सबै कुरो रेडी भयो। तब परमेश्वरले के गर्नुभयो? पृथ्वीमा 40 दिन 40 रात पानी पार्नुभयो, वर्षाउनु भयो। तब साँच्ची नै मानिसहरू त्यति बेला के गर्न थाले? चिच्याउन थाले, रुन थाले, कराउन थाले। औ नुहा, अब जहाजको ढोका खोल्नु है। नुहालाई चिच्याउन थाले, कराउन थाले। तर परमेश्वरले बन्द गर्नुभएको ढोका मानिसले खोल्न सक्दैन। परमेश्वरले खोल्नु भएको ढोका मानिसले बन्द गर्न सक्दैन। आमेन। यसै कारण मेरो प्रिय मित्र, नदेखेको दृढ भरोसा, तपाईँ अनि मेरो आशा, तपाईँ अनि मेरो दृढ भरोसा अब परमेश्वरमा हामी राखेर हाम्रो विश्वासलाई हामीले बढाउन पर्छ। अब संसार नष्ट हुन गइरहेको छ, संसार धेरै पापले भरिसकेको छ। अब केही वर्षभित्रमा नि।
अब केही वर्ष भयो भित्रमा मानिसले क्यास गोजीमा बोकेर हिँड्न छोडिसकेको छ। अब सबै कुरो मोबाइलबाट भइसकेको छ। सबै कुरो अब इन्टरनेटले गर्दाखेरि सबै कुरो चाहिँ के हुँदैछ, डिजिटल हुँदै गइरहेको छ। अनि मानिसहरू चाहिँ के भइसकेको छ, अब स्वार्थीतर्फ बढिरहेको छ। त्यो कुरोले मानिसलाई खिचिरहेको छ, संसार त्यतातिर बढिरहेको छ भने अब तपाईँ अनि मेरो विश्वास दृढ भरोसा, दृढ आशा, त्यो विश्वास परमेश्वरमाथि भएर तपाईँ अनि मेरो विश्वास बढ्न पर्छ। आमेन। किन भन्दाखेरि हामी चाहिँ उहाँको शरीर खाने व्यक्ति हो, उहाँको रगतले कचाउने पिउने व्यक्ति हो। हाम्रो विश्वास बढ्न पर्छ। हो, हामीलाई धेरै हामीलाई बाधा होला, हाम्रो आफन्तले हामीलाई नगर्ला, हाम्रो सन्तानले हामीलाई नगर्ला, हामीलाई हाम्रो सन्तानले, हाम्रो आफन्तले हामीलाई तुच्छ ठानेको होला। तर योसम्म म भन्न चाहन्छु, यो अवस्थामा पनि तपाईँ अनि मेरो विश्वास परमेश्वर बढ्न पर्छ। आमेन। येशू चाहिँ मेरो उद्धारकर्ता हो, येशू चाहिँ मेरो मुक्तिदाता हो, येशूमा अनन्त जीवन छ अनि येशूले मलाई माया गर्नुहुन्छ भन्ने कुरो त्यो विश्वास तपाईँहरूमा हुनुपर्छ अनि त्यो विश्वास तपाईँहरूमा बढ्नुपर्छ। हालेलुया, हालेलुया। हाम्रो आफन्तले हामीलाई जेसुकै गरोस्, हाम्रो आफन्तले हामीलाई गरोस् कि नगरोस्, हाम्रो आफन्तले हामीलाई वास्ता गरोस् कि नगरोस्, तर परमेश्वरप्रतिको विश्वास तपाईँहरूले विश्वास दृढ भरोसा अनुसार बढिरहनुपर्छ। हालेलुया, बढिरहनुपर्छ। हामी देख्छौँ, अस्ति पनि मैले भनेको थिएँ, शद्रक मेशक अबेदनगोको विश्वास यति ठुलो थियो नि, दिन दिन उनीहरूको विश्वास बढिरहेको थियो। नबूकदनेसर राजाले सुनको मूर्तिलाई ढोक भन्दाखेरि उनीहरूले ढोक्न मानेन। उनीहरूले भन्यो, मैले विश्वास गरेको मेरो परमेश्वरले मलाई के गर्नुहुन्छ, बचाउनुहुन्छ, जोगाउनुहुन्छ। मैले विश्वास गरेको मेरो परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ। म आगोको भट्टीमा परेर गए तापनि मैले विश्वास गरेको मेरो परमेश्वरले चाहिँ मलाई सुरक्षा दिनुहुन्छ, मलाई आगोबाट बचाउनुहुन्छ भनेर शद्रक मेशक अबेदनगोमा त्यो विश्वास थियो, विश्वास बढेको थियो। यसै कारणले गर्दा त उनीहरूले राजाको हुकुमलाई उनीहरूले त्यो मानेको छैन। उनीहरूले त्यो गएर सुनको मूर्तिलाई दण्डवत गर्न मानेको छैन। उनीहरूमा त्यो विश्वास थियो। त्यो विश्वास बढाइरहेको कारणले गर्दा उनीहरूकोमा त्यो विश्वास थियो कि परमेश्वर, मैले विश्वास गरेको मेरो परमेश्वर निश्चय नै मलाई ती सबै कष्टहरूबाट बचाउनुहुन्छ भन्ने विश्वास शद्रक मेशक अबेदनगोको जीवन भएको कारणले गर्दा उनीहरूले परमेश्वरको नाउँलाई नै उनीहरूले के गरे, पुकारिरहे। आमेन। दानियलको जीवनमा हामी देख्छौँ, दानियलको जीवनमा हामी केही कुरो देख्छौँ। दानियललाई पनि सिंहको खोरमा, जब दानियल सिंहको खोरमा पसे नि, सिंहको खोरमा पस्दाखेरि पनि दानियलको एउटै विश्वास थियो, मेरो परमेश्वरले मलाई सिंहको मुखबाट बचाउनुहुन्छ। आमेन। मेरो परमेश्वरले मलाई सिंहको मुखबाट बचाउनुहुन्छ, किनभने मैले मेरो परमेश्वरमा विश्वास गरेको छु। हालेलुया। आज तपाईँ अनि मैले कसरी विश्वास गरेका छौँ म जान्दिनँ। हामीले कसरी हाम्रो परमेश्वरमाथि विश्वास गरेको छौँ म जान्दिनँ, तर परमेश्वर जान्नुहुन्छ तपाईँले कसरी विश्वास गर्नुहुन्छ, मैले कसरी परमेश्वरलाई विश्वास गरेको छु परमेश्वर जान्नुहुन्छ। अनि म भन्न चाहन्छु, दिन प्रतिदिनको जीवनमा तपाईँ अनि मेरो विश्वास के हुनुपर्छ, बढी नै रहनुपर्छ, घटेर जानु हुँदैन। परमेश्वरको महिमाले तपाईँ अनि मलाई दिन प्रतिदिन ढाकी नै रहनुपर्छ। परमेश्वरको महिमाले तपाईँ अनि मलाई छोडेर जानु हुँदैन। परमेश्वरको शक्तिशाली विश्वासको पाइला तपाईँ अनि मसँग भइरहनुपर्छ। जुन पाइला चाहिँ हामी येशूलाई पछ्याइरहेका छौँ, येशूलाई पछ्याइरहेका छौँ, त्यो पाइला पछ्याउने पाइला चाहिँ दिन प्रतिदिन तपाईँ अनि मलाई थाक्नु हुँदैन, बढिरहनुपर्छ। आमेन, आमेन। हामी थाक्यौँ भने हामी के हुन्छौँ, निराश भइपठाउँछौँ, ढलफल भइपठाउँछौँ, हामी लडिपठाउँछौँ। तर तपाईँ अनि मेरो त्यो पाइला थाक्नु हुँदैन, येशूलाई पछ्याइरहनुपर्छ, पछ्याइरहनुपर्छ। हालेलुया, हालेलुया। अनि अर्को कुरो चाहिँ परमेश्वरमा हाम्रो विश्वास कसरी बढाउन पर्ने भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ परमेश्वरको वचन सुनेर तपाईँ अनि मेरो विश्वासलाई बढाउन पर्ने भनेको चाहिँ कसरी भन्दाखेरि चाहिँ परमेश्वरको वचन सुनेर। लेख्दै पनि गर्नुहोस् है, परमेश्वरको वचन सुनेर। रोमी 10:17 पढिदिनु त आशिष, रोमी 10:17।
लेखिएको छ, यसैबाट विश्वास आउँछ र र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन। धन्यवाद आशिषलाई, परमेश्वरको वचन पढेमा परमेश्वरले आशिष दियो। यहाँ हामी भन्छौँ जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट अथवा परमेश्वरको वचनबाट आउँछ। आमेन। हामी सुन्छौँ, हामी सुन्नु पर्यो परमेश्वरको वचन, तब चाहिँ हाम्रो विश्वास के हुन्छ, दिन प्रतिदिन बढेर जान्छ। आमेन। हाम्रो विश्वास बढ्न पर्यो नि, घटेर जानु हुँदैन। तर विश्वासलाई बढाउनको निम्ति हो भन्छन् तपाईँ अनि मैले सधैँभरि के सुन्नु पर्यो? परमेश्वरको वचन सुन्नु पर्यो। हामी परमेश्वरको वचन सुन्नुभन्दा पनि हामी सेकुलर गीतहरू सुन्न हामी मन पराउँछौँ है। हामी प्रभुको जनहरू हामी परमेश्वरको वचनलाई सुन्नुभन्दा पनि हामी एन्टरटेनमेन्ट गर्न मन पराउँछौँ। परमेश्वरको वचन सुन्नुभन्दा पनि हामी सेकुलर गीतहरू हामी सुन्न मन पराउँछौँ। तर म भन्न चाहन्छु हाम्रो विश्वास बढ्नको निम्ति हो भने चाहिँ, बढिरहनको निम्ति हो भने चाहिँ परमेश्वरको वचन तपाईँ अनि मैले के गर्नु पर्यो? सुन्नु पर्यो। आमेन। रोमी 10:17 पद अनुसार जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ, परमेश्वरको वचन प्रचारबाट आउँछ भनिकन रोमी 10:17 पदले भन्दछ। तब चाहिँ तपाईँ अनि मेरो विश्वास के हुन्छ? अझै बढेर जान्छ। परमेश्वरको वचन हामी सुन्छौँ भने परमेश्वरको नजिक हामी जान्छौँ, परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ, परमेश्वरको सामर्थ्यभित्र हामी रहन्छौँ अनि हाम्रो विश्वास अझै बढेर जान्छ। हालेलुया, हालेलुया। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ है, परमेश्वरको उपस्थितिमा तपाईँ अनि म रहन पर्यो। अनि परमेश्वरमा एकदमै शक्तिशाली कुरोहरू तपाईँ अनि मैले के गर्नु पर्यो? माग्न पर्यो। प्रतिदिन त्यो ठुलो कुरोलाई तपाईँले मैले देख्न पर्यो, त्यो महान कुरोलाई तपाईँले मैले देख्न पर्यो। तब चाहिँ तपाईँ अनि मेरो विश्वास बढेर जान्छ। सानो कुरो देख्यौँ भने, सानो कुरोलाई हामीले हेऱ्यौँ भने ए यसुलाई त विश्वास गरेको छु, के हो के हो, मेरो परिवारको कहिले पनि फाप्दैन, मेरो परिवारको कहिले पनि फाप्दैन रहेछ। हामी त्योपट्टि गयो भने चाहिँ हाम्रो विश्वास बढ्दैन। तर दिन प्रतिदिन परमेश्वरसँग ठुलो कुरो देख्न पर्छ है, ठुलो कुरो देख्न पर्छ। होस् नहोस्, होस् नहोस्, स्वस्थ होस्, रोग होस्, परमेश्वरलाई हामीले ठुलो कुरो देख्न पर्छ। ठुलो कुरोलाई हामीले देखिरहन पर्छ, हेरिरहनु पर्छ, मागिरहन पर्छ। यूहन्ना 16:24 पद पढिदिनु त आशिष। यूहन्ना 16:24।
अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्।
आमेन। हाम्रो आनन्द पूर्ण हुनको निम्ति चाहिँ ठुलो कुरो परमेश्वरलाई देख्नुपर्छ अनि माग्नुपर्छ। तब चाहिँ हाम्रो विश्वास के हुन्छ? बढेर जान्छ। आमेन। तब चाहिँ हाम्रो विश्वास बढ्छ, अझै हाम्रो विश्वास बढ्छ, अझै हाम्रो विश्वास शक्तिशाली रूपले बढ्नको निम्ति हुन्छ। परमेश्वरले तपाईँ अनि मैले चाहिँ ठुलो कुरो देख्न पर्छ, हेर्न पर्छ, ठुलो कुरो है। मेरो जीवनमा प्रशस्त छ भन्ने कुरो मानिसहरू छक्क पर्छ नि। म कुदिरहन्छु है, मलाई एकजना भाइले यताबारीमा भनिरहन्छ, दाजु तपाईँको त प्रशस्त सपोर्ट छ होला है, प्रशस्त पैसा आउँछ होला है तपाईँलाई त, तपाईँ कुदेको कुदै गर्नुहुन्छ भनेर भन्छ है। तपाईँ प्रशस्त पैसा आउँछ होला, तपाईँ प्रशस्त पैसा छ, त्यसै कारणले गर्दा तपाईँ कुदिरहनुहुन्छ भनेर भन्छ। अनि म उसलाई भन्छु, धन्यवाद, तपाईँले त्यही कुरो देख्नुभएको छ, परमेश्वरले मलाई त्यसरी नै जुटाइरहेको होस् भनेर उहाँलाई मैले भने है। छक्क पऱ्यो, एउटा पनि छैन र, आउँदैन र, सपोर्ट छैन र भन्ने कुरा भइरहेको थियो। अनि म भन्छु, मेरो परमेश्वरले मलाई दिनुहुन्छ, मानिसले नदिए पनि मेरो परमेश्वरले मलाई दिनुहुन्छ। अनि म त्यो कुरोलाई म देख्छु, परमेश्वरले मलाई दिनुभएको कुरोलाई म देख्छु। अनि म उसलाई त्यही कुरा भनिरहेको थिएँ, परमेश्वरले मलाई दिनुहुन्छ अनि म त्यही कुरो देख्छु। भाइ, तपाईँले जुन कुरो भन्नुभयो देख्नुभयो त्यो असल हो, ठिक हो, धन्यवाद, मेरो परमेश्वरले मलाई दिनुहुन्छ अनि म कुदिरहन्छु भनेर मैले उसलाई भने। अनि ऊ छक्क परिरहेको थियो। साँच्चै नै हामी होस् नहोस् ठुलो कुरो हामीले देख्नुपर्छ। आमेन। तब चाहिँ हाम्रो विश्वास बढेर जान्छ। हालेलुया। अनि हाम्रो विश्वास जति बढ्दै जान्छ हाम्रो परिवारमा, जीवनमा परमेश्वरको आनन्द पुरा हुन्छ। आमेन। परमेश्वरको आनन्द पुरा हुनको निम्ति हामीले ठुलो कुरो हामीले देख्नुपर्छ। तब चाहिँ परमेश्वरको आनन्द तपाईँ र मेरो जीवनमा पुरा हुन्छ।
चाहे मान्छेले जेसुकै गरोस्, जसुकै गरोस्, तर परमेश्वरको आनन्द जब तपाईँको मेरो जीवनमा आउँछ नि, तब परमेश्वरको ढुक्कपनको त्यो शान्ति तपाईँ मेरो जीवनमा बढेर जान्छ। आमेन, आमेन। अन्त गरिकन म प्रभुको सेवामा जानेछु। भजन 4:8 पद पढ्नुहोस् त लु। अस्ति पनि मैले भनेको भजन 4:8 पढिदियो आशिष।
शान्तिमा म पल्टिनेछु, निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ।
आमेन। शान्तिसँग म के गर्नेछु भने पल्टिनेछु, निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। त्यो शान्ति जब त्यो आनन्द पुरा हुन्छ नि, परमेश्वरको शान्ति हाम्रो जीवनमा बढेर जान्छ। त्यो जब आनन्द, परमेश्वरको आनन्द हाम्रो जीवनमा आउँछ नि, परमेश्वरको शान्ति हाम्रो मण्डलीमा बढेर जान्छ। जब त्यो आनन्द, परमेश्वरको आनन्द आउँछ नि, तब साँच्ची नै हाम्रो जीवनमा परमेश्वरको शान्ति हाम्रो जीवनमा बढेर जान्छ। आमेन। त्यो शान्ति है, यहाँनिर भन्छ शान्तिमा म पल्टिनेछु। आज विभिन्न प्रकारको अशान्तिले मानिसलाई घेरिरहेको हुन्छ। विभिन्न प्रकारको समस्याको अशान्तिले, दुःखको अशान्तिले, अभावको अशान्तिले, बिमारको अशान्तिले, विभिन्न प्रकारको अशान्तिले घेर्छ। तर तपाईँ अनि मेरो विश्वासलाई बढाउनको निम्ति जब हामी ठुलो कुरो परमेश्वरमा हेर्छौँ नि, परमेश्वरको आनन्द हाम्रो जीवनमा पुरा हुन्छ, अनि परमेश्वरको शान्ति हाम्रो जीवनमा बढेर आउँछ, अनि हाम्रो विश्वास त्यति बेला बढेर जान्छ। आमेन। शद्रक मेशक अबेदनगोको जीवनमा त्यसै परमेश्वरप्रति उनीहरूको विश्वास बढेर गएको होइन। दानियलको जीवनमा परमेश्वरप्रति उनीहरूको विश्वास बढेर गएको होइन। अयुबको जीवनमा परमेश्वरप्रति उनीहरूको विश्वास बढेर गएको होइन। त्यसै नुहाको जीवनमा परमेश्वरप्रतिको विश्वास त्यसै बढेर गएको होइन प्रिय मित्र। तर उनीहरूले परमेश्वरको त्यो कुरोलाई देखे, त्यो कुरोलाई उनीहरूले थाहा गरे, नदेखेको कुरोलाई दृढ भरोसा राखिकन उनीहरू परमेश्वरमा उनीहरू अघि बढे। तब चाहिँ उनीहरूको जीवनमा परमेश्वरको शान्तिले बास गरे। तब चाहिँ परमेश्वरले उनीहरूको जीवनमा ठुलो आनन्दले बास गरे। अनि जस्तै परिस्थिति गरे उनीहरू त्यहाँनिर कहिले पनि डराएन, डगमगाएन। आज हाम्रो जीवनमा त्यस्तो परिस्थिति आएको छैन। तैँले येशूलाई छोडिनस् भने तँलाई म गोली ठोकेर मार्छु भन्ने परिस्थिति आएको छैन। तैँले त्यो येशूलाई छोडिनस् भने तँलाई म झुन्डाएर मार्छु भन्ने परिस्थिति आएको छैन। तर शद्रक मेशक अबेदनगोको जीवनमा त्यो परिस्थिति आए, तर परमेश्वरमा त्यो ठुलो कुरोलाई उनीहरूलाई देखेको कारणले गर्दा उनीहरूको विश्वास त्यहाँनिर डगमगाएको छैन प्रिय मित्र। तर उनीहरूको विश्वास त्यहाँनिर बढेर गएको छ। आमेन। आज हाम्रो विश्वास पनि बढ्नको निम्ति हो भने हामीले परमेश्वरको वचन सुन्नुपर्छ। परमेश्वरको ठुलो परमेश्वरले राख्दै गएको कुरालाई तपाईँ हामीले हेर्नुपर्छ। तब चाहिँ तपाईँ अनि मेरो विश्वास के भएर जान्छ? बढेर जान्छ। हाम्रो विश्वासलाई हामीले बढाइ गर्नुपर्छ। हामीले यही विषय हामीले हेरिरहेका छौँ। किन भन्दाखेरि हामी चाहिँ प्रभु भोज खाने व्यक्तिहरू हौँ, येशूको शरीर अनि येशूको रगतलाई कचौरामा पिउने व्यक्तिहरू हौँ भने सधैँभरि हाम्रो भरोसा परमेश्वरमा हुनपर्छ, मानिसमाथि होइन, कुनै पनि थोकमाथि होइन, तर सधैँ परमेश्वरमा तपाईँले मेरो भरोसा हामीले परमेश्वरमा राख्नुपर्छ। अशान्ति होला, पीडा होला, दुःख होला, तर सबै कुरोलाई भुलेर तपाईँहरूले मेरो विश्वास परमेश्वरमाथि नै अघि बढेका होस्। आमेन। तपाईँ अनि मेरो विश्वासको माथि नै भएको होस्, परमेश्वरमाथि भएको होस्, अनि तपाईँ अनि मेरो विश्वास सधैँभरि दिन प्रतिदिन बढिरहेको होस्। है, गोजीमा होस् नहोस्, गोजीमा दम होस् नहोस्, तर परमेश्वरसँग हाम्रो विश्वास बढ्न पर्छ। परमेश्वरसँगको विश्वास, तपाईँ अनि मेरो विश्वास बढेर गइरहनुपर्छ। अनि म यो चुनौती दिन चाहन्छु आजको बिहानी, नुहाको जस्तै त्यो दृढ विश्वास तपाईँ अनि ममा भएको होस्, दानियलको जस्तै त्यो विश्वास तपाईँ अनि ममा बढेर गएको होस्, अयुबको जस्तै त्यो विश्वास तपाईँ अनि ममा बढेर गएको होस्। सबै अरू कुरोले साथ छोडेको बेलामा पनि परमेश्वरसँगको विश्वास तपाईँ अनि मेरो विश्वास बढेर गएको होस्। आमेन। म यो आजको बिहानी 12:15 छ, यो बिहानी म यो चुनौती दिन चाहन्छु कि हाम्रो विश्वास सधैँभरि बढेर गएको होस्। आमेन। कहिले पनि नघटोस्, कहिले पनि नघटोस्, संसारको कुरोले नघटाओस्, इन्टरटेनमेन्टले नघटाओस्, कुनै पनि थोकले तपाईँ अनि मेरो विश्वास परमेश्वरको विश्वास नघटाओस्, तर दिन प्रतिदिन तपाईँले मेरो विश्वास बढेर गएको होस्। आमेन। दिन प्रतिदिन तपाईँहरूले मेरो पाइला येशूसँगको पाइला चाहिँ बढ्दै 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 गइरहेको होस्। हालेलुया। अनि परमेश्वरको शान्तिमा हामी जहिले पनि ढुक्क गरेर जान सिकौँ।
परमेश्वरको शान्तिमा हामी जहिले ढुक्क भएर बस्न हामी सिकौँ। आमेन। तब चाहिँ परमेश्वरको आशिष हाम्रो जीवनमा बढेर जानेछ। हालेलुया। र आजको सन्देशमा परमेश्वरले तपाईँलाई मलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको। आउनुहोस् हाम्रो आँखालाई बन्द गरौँ अनि भनौँ प्रभुलाई, प्रभु म मेरो विश्वास तपाईँमा बढाइरहेको छु किन तपाईँसँगको विश्वास कहिले पनि घट्ने छैन, तर सधैँ पनि बढिरहेको छ। आउनुहोस् हाम्रो आँखालाई बन्द गरेर हामी प्रार्थना गरौँ। परमेश्वरलाई हामी धन्यवाद दिउँ। त्यो समस्या आउनुभन्दा अगाडि नै, त्यो बाधा आउनुभन्दा अगाडि नै दृढ भरोसा र त्यो विश्वास समूहमा बढेर गएको होस् भनिकन हामी परमेश्वरलाई यसोमा भन्नेछौँ। हालेलुया। प्रभु साँच्चै नै हाम्रो विश्वास बढेको होस्, हाम्रो नानीहरूको विश्वास तपाईँप्रतिको विश्वास बढेर गएको होस्, हामी आमाहरूको विश्वास तपाईँप्रति बढेर गएको होस्, हाम्रो बाबुहरूको विश्वास तपाईँप्रति बढेर गएको होस्। संसारको कुनै पनि कुरोले हाम्रो विश्वासलाई नअल्झाएको होस्, संसारको कुनै पनि थोकले हाम्रो विश्वासलाई नघटाएको होस्, तर तपाईँसँगको विश्वास जहिले पनि दिन प्रतिदिन बढेर गएको होस्। प्रभु प्रार्थना गर्दछु। समस्या बाधा कष्ट भए तापनि तपाईँसँगको विश्वास बढेर गएको होस्। प्रभु म प्रार्थना गर्दछु। अयुबको जीवनमा हामी हेर्छौँ सबै कुरोले साथ छोडेको बेलामा पनि प्रभु तपाईँसँगको विश्वास अयुबको जीवनमा बढेको थियो। त्यही विश्वास बढिरहने विश्वास आज हामी मण्डलीलाई प्रतिदिनको जीवनमा तपाईँले दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। अनि तपाईँको सामर्थ, तपाईँको आशिषले हामीलाई बढाउनुहोस्। प्रभु म यो प्रार्थना गर्दछु। धन्यवाद तपाईँको वचनको निम्ति, तपाईँ हामीसँग बोल्नुभएको निम्ति धन्यवाद दिँदै महिमा तपाईँलाई दिन्छु येशूको नाउँमा, आमेन। हालेलुया, हालेलुया। हुन्छ, हामी मेचको सेवातर्फ अघि बढ्नेछौँ।